बनाइरहेको छु। रोकौँ रोकौँ रोकौँ, एकछिन रोकौँ। कता हो त? अलि फास्ट, अलि फास्ट, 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 अलि फास्ट। अगाडि के हो? टोली अगाडि गइसक्यो, हेर त। Line line line. साना साना बच्चा बच्ची छन्, कसैलाई लाग्यो भने अहिले फेरि उल्टो होला। कसैले नहाल्नु। बिग्रियो नानी, त्यो नानी। अङ्कल, अङ्कललाई बिचमा हालिदिनु है, मिल्छ? हुन त यति हिँड्यो नि भयो। धन्यवाद। आज चाहिँ हाम्रो यस तुलसीपुरको महोत्सवको लागि चाहिँ हाम्रो राप्ती बबई टोल विकास संस्थाबाट चाहिँ हामीले चाहिँ शोभा कलश यात्रा चाहिँ तयार गरेर चाहिँ हामी मेलासम्म चाहिँ प्रस्थान गर्दैछौँ। र हाम्रो बच्चो काका पनि आइसक्नु भएको छ भर्खरै। र हाम्रो नानी बाबुहरू यसरी चाहिँ कलश बोकेर चाहिँ यात्रा गरिरहेका छन्। बिचरा नानी बाबुहरूलाई पनि अलिक कठिन त भइरहेको छ र यो यात्रा पनि अलि त लामो भयो जस्तो लाग्छ। त्यही पनि एकदम खुसीका साथ हिँडिरहेका छन् नानी बाबुहरू। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 तल्लो बरुवा गाउँ को चाहिँ यो राप्ती बबई टोल विकास संस्थाको चाहिँ आजको यो 1 गते चाहिँ मेला उद्घाटनको कार्यक्रममा चाहिँ हामीले चाहिँ हाम्रो टोलबाट चाहिँ यो र्याली चाहिँ लगेर जाँदैछौँ। निकै खुसीका साथ रमाइराख्नु भएको छ सबै दिदीबहिनीहरू, बाबु नानीहरू। र
मानव अधिकार तथा साङ्घिक समाजका प्रमुख वामदेव धितालज्यूलाई आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेडियो तुलसीपुरबाट, रेडियो पाठशालाबाट गोपाल रावत आउनुभएको छ भन्ने कुरा आएको छ। उहाँलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ल, कार्यक्रमलाई सरसर्ती अगाडि बढाउने अनुमति चाहन्छु। ल, अध्यक्षको अनुमतिले